जेन जी आन्दोलनले हामी सबैको दिमागै खलबलाएको छ। कुलमानलाई हटाउने विषयमा त्यो हाम्रो गल्ती भयो।
भ्रष्टाचारका फाइलहरू खोल्छु भनेपछि रवि लामिछानेलाई नियोजित रूपमा चाहिँ थुनामा पठायो भन्ने ठुलो चार्ज छ।
रवि लामिछानेको विषयमा पनि काङ्ग्रेसले गरेको होइन, अदालतले गरेको निर्णय हो यो। अहिलेको सरकार पनि लिगल सरकार होइन, यो इलिगल हो, तर हामीले मानेको छौँ।
जेनजीको डरले
जेन जी भन्दा पनि जनताको आक्रोश। शेरबहादुर देउवालाई कारवाही गरेका थियो। नेपाली काङ्ग्रेस क्लियर छ। हाम्रो पार्टी सभापतिको वक्तव्य हेर्नुहोस्, महामन्त्रीहरूको कुरा हेर्नुहोस्। सरकारले चुनाव गरेन भने गरेन, तर हामी चाहिँ तयार छौँ। भ्रष्टाचारको मुद्दा रवि र कुलमान घिसिङले बोक्न मिल्ला? अदालतले काङ्ग्रेस एमाले नेता विरुद्ध मुद्दा चलायो भने चाहिँ त्यो ठिक, तर रवि लामिछाने विरुद्ध मुद्दा चलायो भने त्यो बेठिक भन्ने कहीँ तर्क हुन्छ र? हाम्रो गल्ती के के भयो भनेर हामीले यो प्रक्रिया सुरु गरिसकेको छौँ। निर्वाचन अगाडि महाधिवेशन हुनुपर्छ। काङ्ग्रेसले यस्तो जटिल समयमा पनि निर्णय लिन किन यति गाह्रो मान्यो? यो साधारण निर्णय होइन, जटिल निर्णय थियो। विशेष महाधिवेशनको इतिहास हामीले देखिसकेका छौँ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस फुट्यो कसरी? यो जेन जी आन्दोलनले उठाएको दुईटा कुरा हो। एउटा भ्रष्टाचार। भ्रष्टाचार नेपालमा अत्यन्तै बढ्यो, त्यसलाई अब भाषणमा मात्र होइन, हामीले व्यवहारमा पनि उतार्न पर्छ। पोखरा इन्टरनेसनल एयरपोर्ट, यो इन्टरनेसनल एयरपोर्ट बन्न सक्ने टेक्निकली पोसिबल थिएन, हद्द भए पनि एउटा रिजनल हब बन्न सक्थ्यो। र
भ्रष्टाचार गर्नकै लागि पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो।
होइन, त्यो मात्र भन्न मिल्दैन।
रामशरण महतको पनि यसमा नाम मुछियो, तपाईँलाई के लाग्छ?
नाम, उहाँको नाम किन मुछ्यो भने उहाँ त्यति बेला अर्थमा यो एयरपोर्ट बनाउने भनेर निर्णय गरिसकेपछि उहाँले सही चाहिँ गर्नै पर्यो।
राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ गठबन्धन गर्ने, प्रतिनिधि सभामा नगर्ने
हजुर, नगर्ने। राष्ट्रसभामा गठबन्धन नगरे भने त सबै सिट गए त। एमालेसँग हाम्रो गठबन्धन हुँदैन, हामी गर्दैनौँ।
किन?
शेरबहादुर देउवा र केपी शर्मा ओली आज भेट्यो, भोलि गएर त्यो रिट दायर भएको होइन।
काङ्ग्रेस जस्तो परम्परागत शक्तिलाई आजको दिनमा बालेनको समर्थन पायो भने च्यालेन्ज गर्न सक्छ।
होइन, अहिले नयाँ शक्तिले त काङ्ग्रेसलाई मात्र होइन, सबै पार्टीलाई च्यालेन्ज गर्छ। रासोप, कुलमान, बालेन लगायत अरू जेन जी आन्दोलनकर्ताहरू सबै मिलेर उहाँहरू चुनावमा गए भने एउटा फोर्स टु रेकन विथ हुन्छ। अहिलेको मेरो चाहना चाहिँ महामन्त्रीको चाहना हो।
नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसले यत्रो लामो समय 49 दिनसम्म बैठक गर्यो, बैठकबाट एउटा कार्यतालिका ल्यायो, कार्यतालिका अनुसार काम हुन थाल्यो। काङ्ग्रेसको महाधिवेशन पुसको 26मा उद्घाटन हुन्छ।
हुनुपर्छ, जसरी पनि गराउनुपर्छ। क्रियाशील सदस्य मेरै निर्वाचन जिल्लामा तिनै क्षेत्रका क्षेत्रीय सभापतिले 2 दिन अगाडि नयाँ क्रियाशील सदस्य फर्म लिएर वडा वडामा त्यो बाँडिसकेको छ। त्यसैले अब हुन्छ हुँदैन, गर्ने नगर्नेतिर अल्मल्लिने होइन, सबै महाधिवेशनमा हुम्बिने हो अब। त्यसैले हामी 30 जना केन्द्रीय सदस्यहरूले हामीले लिखित रूपमा पनि दिएको थियौँ, निर्वाचन अगाडि महाधिवेशन हुनुपर्छ भन्ने भनाइ हाम्रो त्यो कायमै छ। त्यसैले हामीले सकेसम्म छिटोभन्दा छिटो यो महाधिवेशनको तयारी सुरु त गरिसकेको छ। अब क्रियाशील सदस्यता सकाइसकेपछि त्यो पछि चाहिँ तपाईँ एक दुई दिन ग्याप दिएर हामीले महाधिवेशन गर्न सक्छौँ। अब
कार्यतालिका अलि अव्यवहारिक छ भन्छन् नि।
कार्यतालिका अलिकति टाइट छ, तर अङ्ग्रेजीमा भन्छ where there is a will there is a way. म एउटा उदाहरण पनि दुईटा उदाहरण दिन चाहन्छु। जब पार्टी फुटेको थियो त्यति बेला त म संस्थापकमा थिइनँ, प्रजातान्त्रिक काङ्ग्रेसमा थिएँ। त्यति बेलाको संस्थापकको अधिवेशन पनि गिर्जाबाबुले 2 महिनाभित्र गर्ने एउटा सेड्युल निकाल्नुभयो। हामी प्रजातान्त्रिक काङ्ग्रेसको मान्छे बाहिर बसेर हाँस्ने काम पनि गऱ्यौँ। त्यति बेला तपाईँको राजाको पेलान थियो, माओवादीको पेलान थियो, उहाँहरूलाई अधिवेशन गर्ने हल समेत पाएको थिएन। तर लगभग 2 महिना 2-4 दिन बढाएर त्यो अधिवेशन जावलाखेलमा उद्घाटन गरेर उहाँहरूले सम्पन्न गर्नुभयो त्यति बेला। त्यसैले गर्न सकिन्छ,
अब बैठक गर्नै त तपाईँहरूलाई 49 दिन लाग्यो, अनि 45 दिन पनि नराखिकन तपाईँले महाधिवेशन गर्न सक्नुहुन्छ भन्नेमा अलिकति
त्यो स्वाभाविक हो। अब 49 दिन लागेकोमा त्यहाँ तपाईँको बिदाको समयहरू पनि थियो एउटा। अर्को के हो भने त्यहाँ दुई दृष्टिकोणले हेरौँ हामीले। एउटा तपाईँको काङ्ग्रेसले यस्तो जटिल समयमा पनि निर्णय लिन किन यति गाह्रो मान्यो?
किन यति समय लियो, किन यति विवाद भयो भन्ने एउटा तर्क छ। तर अर्कोतिर तर्क के छ भने यो देशमा यत्रो आमूल परिवर्तन भएर यो जेन जी आन्दोलनले हामी सबैको दिमागै खलबलाएको छ। त्यति बेला कुनै एउटा व्यक्ति अथवा व्यक्तिहरू मात्र मिलेर निर्णय लिन उपयुक्त हुन्छ कि हुँदैन। त्यसैले काङ्ग्रेसको केन्द्र कार्य समितिमा त छलफल गरेम, त्यो बाहेक पनि विभिन्न चोटि ग्रुप मिटिङहरू गरेम, तपाईहरूसँग कुरा गरेम, जिल्लाका साथीहरू कुरा गरेम। यो साधारण निर्णय होइन, जटिल निर्णय थियो। विशेष महाधिवेशनको पनि थियो, पार्टी फुट्ने कुराहरू पनि थियो। त्यसैले यसमा सबै कुरा माझिएर जुन एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीमा हुन्छ, अब हामी जस्तो, हामी त संस्थापकका पक्ष ग्रुपबाट केन्द्रीय सदस्य जित्या, तर हामी स्वयंले सही गरेर पुसमा गर्नुपर्छ भन्ने हाम्रो भनाइ आयो।
विशेष महाधिवेशनको मागलाई चाहिँ तपाईँहरूले निस्तेज पारिदिनु हो।
नेताहरूले दबाब दिएन, नेताहरूले पनि हाम्रो कुरालाई सुने। त्यसैले म गर्व गर्छु, एउटा लोकतान्त्रिक पार्टी भने यस्तो पार्टी हुनुपर्छ।
तर विशेष महाधिवेशनको एजेन्डा थियो, 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका थिए, त्यसलाई रणनीतिक ढङ्गले असफल बनाउन तपाईँले नेतृत्व गर्नुभयो र यो नयाँ कार्यतालिका आयो।
होइन, म हो विशेष महाधिवेशनको कुरोमा म स्पष्ट छु। मैले गुरुजी लगायत देवराज दाईहरूसँग पनि कुरा गरेँ, महामन्त्रीहरूसँग पनि मेरो कुरा भयो, हाम्रो अरू 30 जना साथीहरूको पनि कुरा भयो। हामीहरूले उहाँहरूलाई क्लियरली भने हो, हामी विशेष महाधिवेशन पक्षमा छैनौँ। किन विशेष महाधिवेशनको इतिहास हामीले देखिसकेका छौँ। त्यति बेला प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस फुट्यो कसरी? शेरबहादुर देउवालाई कारवाही गरेका थियो, भेला बोलाएर उहाँको कारवाही फिर्ता लिनुपर्छ भन्ने कुराहरू भयो। भेलालाई तपाईँको विशेष महाधिवेशनको रूपमा परिणत गर्यो। हामी विशेष महाधिवेशन शेरबहादुरको कारवाही फुक्का गर्नुपर्छ भनेर बानेश्वर गयौँ। 5 दिनपछि हामीले ताली बजाएर पार्टी फुटायौँ। हाम्रो चाहना थिएन, तर विशेष महाधिवेशनमा गएको भए त्यही दोहोरिन्छु भन्नु म चाहदिनँ, तर दोहोरिन सक्थ्यो। त्यसैले हो हामीले विशेष महाधिवेशन रोकेको हो। र किन
तर अब फेरि यो कार्यतालिका कार्यान्वयन भएन भने विशेषको फाइल ओपन हुन्छ भनेर महामन्त्रीहरूले भनिरहनु भएको छ। अब यो कार्यतालिका जुन बिन्दुमा रोकिन्छ त्यहाँबाट विशेषको चाहिँ सुरु हुन्छ भन्नुभएको छ, भनेपछि त पार्टी फुटको खतरा अझै टरेको छैन।
होइन, यो टरेको छ अहिलेको निम्ति, र अब आएर हामीले अधिवेशन गर्न सकेन भने फेरि बसेर सल्लाह गरेर नयाँ सेड्युल निकाल्न पनि सकिन्छ, त्यसमा आपत्ति भएन।
अब काङ्ग्रेसको बैठकको एउटा महत्त्वपूर्ण निर्णय के छ भने निर्वाचनको चाहिँ तयारी गर्ने भन्ने छ।
होइन,
तर काङ्ग्रेसका चाहिँ निवर्तमान सांसदहरू सर्वोच्च अदालतमा रिट लिएर जानुभयो, जसलाई चाहिँ महामन्त्रीले यो पार्टीको निर्णय होइन भन्नुभएको छ। अब यो पार्टीमा जे गरे पनि हुने हो,
हेर्नुहोस्, केन्द्र कार्य समितिमा त्यो निर्णय भएको छैन र पर्सनली पनि यो विषयमा पनि हाम्रो विभिन्न चरणमा कुरा भयो। हाम्रो प्रमुख सचेतक र सचेतकले पनि मसँग आएर उहाँहरूले कुरा राख्नु भएको थियो। मैले चाहिँ उहाँहरूलाई के भने मलाई पनि दुःख लागेको छ, मेरो निर्वाचन क्षेत्रको मान्छेले मलाई 5 वर्षको निम्ति हाम्रो प्रतिनिधित्व गर भनेर पठाउनु भएको थियो, तर 3 वर्ष नपुग्दै हामीहरू सडकबाट हामी फालियौँ। त्यसमा मलाई पनि अलिकति पीडा त स्वयं लाग्छ। तर हामीले के बुझ्नुपर्छ भने हामीले फेरि यसको लोभ गर्ने होइन। केही गरी म फेरि सांसद बन्ने हो भने मेरो धारणा चाहिँ फेरि त्यहीँकै त्यही क्षेत्रको नागरिकहरू, त्यही क्षेत्रको भोटर्सले मलाई सांसद बनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
तर पार्टीभित्र प्रमुख सचेतक भइसकेको व्यक्तिले नै पार्टीको निर्णयको बरखिलाफ गएर रिट हाल्ने कुरा गर्ने भएपछि अब पाक्दै के छ काङ्ग्रेसमा के?
त्यो धारणा त्यहाँ दुईटा कुरा उठेको थियो। एउटा कुनै पनि एउटा सांसदको यो एउटा व्यक्तिगत अधिकार पनि हो, पार्टीगत निर्णय हामी गर्दैनौँ। तर अघि मैले भनेको जस्तै यो संविधान विपरीत पनि यो भएको छ, हैन? तर राजनीतिमा जे जे कानुनमा जे जे संविधानमा लेखेको मात्र होइन, कतिपय परिस्थिति हेरेर पनि अहिलेको सरकार पनि यो तपाईको लिगल सरकार होइन, यो इलिगल हो, तर हामीले मानेको छौँ। नमानेको भए झनै राजनीति राजनीतिक परिस्थिति जटिल हुन जान्थ्यो।
भनेको जेनजीको डरले, जनताको डरले यो चिजहरू अहिले मान्न पर्ने स्थिति बन्यो।
अब जेनजी भन्दा पनि जनताको आक्रोश, जुन किसिमको आक्रोश थियो, त्यो आक्रोशलाई हामीले यो आक्रोशै होइन, त्यहाँ ग्रान्ड डिजाइन छ भनेर पन्छिन मिल्दैन। हामीहरू नेपाली काङ्ग्रेस क्लियर छौँ। हाम्रो पार्टी सभापतिको वक्तव्य हेर्नुहोस्, महामन्त्रीहरूको कुरा हेर्नुहोस्, हाम्रै जस्तो केन्द्रीय सदस्यको कुरा सुन्नुहोस्। हामीले जुन जेन जी आन्दोलन भयो त्यो हुनुको कारणमध्ये एउटा मुख्य कारण नेपाली नागरिक, जेन जी मात्र होइन, नेपाली नागरिकहरू हामीले तीन पार्टीले त्यति बेलाको कोलिसन सरकारले गरेको कामप्रति उहाँहरू खुसी थिएन। त्यो हामीलाई पनि थाहा थियो, तर यो हदसम्म यो परिस्थिति जान्छ भन्ने हामीलाई लागेको थिएन। त्यसैले अरू पार्टीको थाहा छैन, त नेपाली काङ्ग्रेसको पार्टी सभापतिदेखि हामी सम्पूर्ण साथीहरूले यसलाई रिभिजिट गरेर हाम्रो गल्ती के के भयो भनेर हामीले यो प्रक्रिया सुरु गरिसकेको छौँ। र आउने दिनमा विशेष गरेर दुईटा कुरा नेपाली नागरिकहरूले यो जेन जी आन्दोलनले उठाएको दुईटा कुरा हो। एउटा भ्रष्टाचार, भ्रष्टाचार नेपालमा अत्यन्तै बढ्यो, यसलाई कन्ट्रोलमा ल्याउनुपर्छ भन्ने, त्यसलाई अब भाषणमा मात्र होइन हामीले व्यवहारमा पनि उतार्नुपर्छ। अर्को भने सुशासन, गुड गभर्नेन्स। गभर्नेन्स नेपालमा भएन। त्यो गभर्नेन्समा पनि तपाईँको हामीले कसरी यसलाई व्यवस्थित गर्ने त्यतातिर पनि हामी लाग्नुपर्छ।
अब काङ्ग्रेसले सुशासनलाई नेतृत्व दिन सक्छ? आज त काङ्ग्रेसका धेरै मन्त्रीहरू विगतमा अख्तियार अथवा सर्वोच्च अदालतबाट ब्रान्डेड भ्रष्टाचारी ठहर भए, कतिपय अहिले मुद्दा खेपिरहेछन्। मुद्दा खेपेकाहरू काङ्ग्रेसभित्र प्रभावशाली नेता छन्, हैन? कतिको फाइल खुल्न बाँकी होला। पार्टी नेतृत्वसँग निकट व्यक्तिहरूका बारेमा जुन सार्वजनिक रूपमा टीका टिप्पणी हुन्छ, अब उहाँहरूले काङ्ग्रेस नेतृत्व गरिरहने अनि तपाईँले भने जस्तो भ्रष्टाचारको विरोधी कुरालाई काङ्ग्रेसले लिड गर्न सक्छ?
होइन, जो जोले भ्रष्टाचार गरेका छ, जो जो माथि मुद्दा चलेको छ, त्यसमा काङ्ग्रेसले इन्टरफेयर गर्दैन। हामी अरू पार्टी जस्तो होइन, हामी कानुनलाई मान्छौँ। अख्तियार हाम्रै पालोमा इस्ट्याब्लिस भएको हो। त्यसैले अख्तियारले गरेको, अदालतले गरेको निर्णयलाई पार्टीले पनि मान्छ, पार्टीका नेताहरूले पनि जो मुछेको छ त्यो किसिमको निर्णय आयो भने उहाँहरूले पनि मान्नुहुन्छ। हामी काङ्ग्रेस लभन्दा माथि, नियम कानुनभन्दा माथि हामी हुँदैनौँ। त्यसैले हाम्रो पार्टीको मात्र होइन, अरू पार्टीका नेता साथीहरू पनि भ्रष्टाचारमा मुछ्या छ। कतिपय त भ्रष्टाचारमा मुछेर जेल गएको भागेर पनि हिँडेका छन्, होइन? त्यो किसिमको काम चाहिँ काङ्ग्रेसी नेताहरूबाट हुँदैन। कोहीलाई अख्तियारले मुद्दा चलायो भने हामीहरू भागेर कहीँ हिँड्दैनौँ। त्यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु।
अब हिजो मात्रै हेर्नुहोस्, यो पोखरा विमानस्थलको सन्दर्भमा एउटा चाहिँ मुद्दा दायर भयो, हैन? ठुलो सङ्ख्यामा उच्च पदस्थ व्यक्तिहरूमाथि। काङ्ग्रेसको पूर्व अर्थमन्त्रीको पनि त्यहाँ आयो। तपाईँ आफै पूर्व अर्थ राज्य मन्त्री हुनुहुन्छ। यो पोखरा विमानस्थलको बारेमा तपाईँको के रिडिङ छ? यो कसले भ्रष्टाचार गर्यो, के भयो, यहाँ कहाँबाट कुरा बिग्रियो?
होइन, यसमा छानबिन हुनुपर्छ भनेर संसदमा पनि म त तपाईँको पर्यटन समितिमा, परराष्ट्र तथा पर्यटन समितिमाथि मैले नै यो कुराहरू पनि उठाएको हो। मैले विभिन्न इन्टरभ्यूहरूमा पनि मैले भनेको छु, मेरो फेसबुक लगायत मेरो अरू सोसियल मिडियामा पनि यसको बारे मैले कुरा राखेको छु। पोखरा विमानस्थल, पोखरा इन्टरनेसनल एयरपोर्ट, यो इन्टरनेसनल एयरपोर्ट बन्न सक्ने टेक्निकली पोसिबल थिएन। हद्द भए पनि एउटा रिजनल हब बन्न सक्थ्यो। किन? पोखराको जियोग्राफिकल बनोटको कारणले। यो पोलिटिकल प्रेसर र विशेष गरेर पोखराका साथीहरूले को चाहना र विभिन्न अरू कारणले यो बन्यो। र जुन किसिमको पैसा त्यहाँ खर्च भएको छ, एउटा त्यो साइजको एयरपोर्ट इन्डियामा पनि धेरै ठाउँमा यस्तो बनेको छ। सबै अन्तर्राष्ट्रिय एयरपोर्ट राम्ररी चल्दैन, कतिपय चल्दैन, इन्डियामा पनि चलेको छैन, अरू देशहरूमा पनि चलेको छैन। तर जति पैसा यसमा खर्च भएको छ त्यो चाहिँ अत्यन्तै बढी खर्च भयो।
भनेको भ्रष्टाचार गर्नकै लागि पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो?
र होइन, त्यो मात्र भन्न मिल्दैन। र जाइकाको रिपोर्ट पनि आएको थियो। जाइकाको रिपोर्टले पनि यो फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बन्न सक्दैन, रिजनल एयरपोर्ट बन्न सकिन्छ भन्ने कुराहरू पनि गरेको थियो।
डाक्टर रामशरण महतको पनि यसमा नाम मुछियो, तपाईँलाई के लाग्छ?
त्यही नाम, उहाँको नाम किन मुछ्यो भने उहाँ त्यति बेला अर्थमन्त्री र क्याबिनेटले यो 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 एयरपोर्ट बनाउने भनेर निर्णय गरिसकेपछि उहाँले पैसा दिन मिल्दैन भन्न पनि मिलेन, उहाँले सही चाहिँ गर्नै पर्यो। म पनि अर्थ राज्य मन्त्री बनेको, कतिपय कुरामा अर्थ मन्त्रालयको बाध्यता हुन्छ, अर्थ मन्त्रालयले कतिपय नियम कानुन फलो गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, पोखरा एयरपोर्टमा तपाईँको कुनै पनि विदेशी प्रोजेक्टमा हामीले ट्याक्स रिबेट दिनुपर्ने हुन्छ, विदेशी ग्रान्ट होस् विदेशी लोन होस्, ट्याक्स रिबेट दिनुपर्ने छ। कुनै सम्बन्धित मन्त्रालयले त्यो फाइल अगाडि पठायो भने हामीले सही गर्नै पर्छ। त्यसरी रामशरण महत दाईको चाहिँ मैले कुरा बुझेको अनुसार क्याबिनेटले निर्णय गरिसकेपछि कि अर्थमन्त्रीबाट उहाँले राजीनामा दिनुपर्थ्यो नाइ भनेर, त्यो दिनु भएन, उहाँले सही गर्नु पर्यो।
खैर यसमा अब एउटा चाहिँ अदालतबाट ट्रायल भइहाल्ला होइन, को दोषी को भन्ने कुरा।
हजुर,
अब काङ्ग्रेसले राष्ट्रिय सभाको पनि निर्वाचनको तयारी गर्नुपर्नेछ, महाधिवेशनसँगै अब पार्टीको महाधिवेशन गर्दा गर्दै प्रतिनिधि सभाको पनि चुनाव हुँदैछ। चुनाव हुने दिशामा गइरहेछ देश, तपाईँलाई के लाग्छ?
अब हामी तयार छौँ चुनाव गर्न, हामीहरू तयार छौँ। मेरो निर्वाचन क्षेत्रबाट पनि हिजो हामीहरू सबैले जो जो उम्मेदवारको इन्ट्रेस्टेड छ हामीले हाम्रो नामहरू टिपाएको छौँ, हाम्रो आफ्नो धारणाहरू पनि राख्यो। अहिले क्षेत्र कार्य समितिको मिटिङ पनि बसिरहेको छ, अहिले तत्कालीन बसिरहेको छ, 11 बजीदेखि बस्ने भनेको छ। र त्यो प्रदेशका साथीहरूसँग पनि छलफल गरेर मेरो निर्वाचन क्षेत्र मेरो नामसहित अरूको नाम पनि आउँछ माथि। त्यही किसिमको काम अहिले भक्तपुरमा पनि भएको
मैले भनेको सरकारको काम कारबाही चाहिँ चुनाव गराउनेतिर केन्द्रित छ भन्नु खोजेको।
होइन। सरकारले उनीहरूको मनमा के छ मलाई थाहा छैन, होइन। अब सरकारले गर्या छ गर्या छैन त्यो विषयवस्तु मेरो टाउको दुखाइको कुरा होइन। हाम्रो टाउको दुखाइको कुरा चुनावी प्रक्रिया अघि बढिसकेपछि काङ्ग्रेसले सकेसम्म बढी सिट जित्नेतिर अब हामीहरू केन्द्रित हुन्छ।
अब यसपालि चाहिँ काङ्ग्रेसले कोसँग गठबन्धन गर्छ?
अब सरकारलाई हेरेर बस्यो, अब सरकारले चुनाव गरेन भने गरेन, तर हामी चाहिँ तयार छौँ।
अब यो चुनावमा चाहिँ काङ्ग्रेसले कोसँग गठबन्धन गर्छ? अघिल्लोचोटि त यहाँहरूले माओवादीसँग गठबन्धन गर्नु
गठबन्धन कोहीसँग पनि हुँदैन हाम्रो। अब यो अप्पर हाउसमा चाहिँ हाम्रो पुग्दैन भोट। यो इन्डाइरेक्ट चुनाव भएर गठबन्धन कुनै न कुनै पार्टीसँग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ गठबन्धन गर्ने, प्रतिनिधि सभामा नगर्ने।
हजुर, नगर्ने भन्ने मेरो धारणा। किन राष्ट्रसभामा गठबन्धन नगरे भने त सबै सिट गयो त, त्यो त गठबन्धन गर्नै पर्यो। अनि यो इन्डाइरेक्ट इलेक्सन्स हो,
अब प्रतिनिधि सभामा पनि त गठबन्धन गरेन भने काङ्ग्रेस त निकै कमजोर हुँदैछ भन्ने आकलन छ नि।
त्यो हेरौँ न। अब चुनाव अगाडि नै को कमजोर, कसले हार्यो कसले जित्यो कसरी भन्ने, म चाहिँ
यही मनोविज्ञानले तपाईँहरूले अघिल्लोचोटि माओवादीसँग गरे होइन र गठबन्धन, यसपालि एमालेसँग हुन्छ
हजुर त्यसले हुँदैन, एमालेसँग हाम्रो गठबन्धन हुँदैन, हामी गर्दैनौँ।
किन?
अथवा माओवादीसँग पनि हाम्रो गठबन्धन हुँदैन, हामी एक्लै लड्छौँ।
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली एमालेको अध्यक्षका बीचमा छलफल सुरु भएको छ। धेरैले आकलन के गरिरहेछन् भने अब चुनावसम्मै काङ्ग्रेस एमालेको गठबन्धन जाँदैछ, किनकि परिस्थितिले त्यो डिमान्ड गरिरहेछ।
यो अब शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, महामन्त्रीहरू, हामीहरूले अरू एमाले, माओवादी, राष्ट्र प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टीका नेताहरूसँग सल्लाह गर्नु भने स्वाभाविक हो, सल्लाह हुनु पनि पर्छ। अहिलेको तपाईँको यस्तो राजनीतिक परिस्थितिमा नेपालको राजनीतिलाई एउटा बाटो देखाउनेको निम्ति पनि अरू पार्टीका नेताहरूसँग पनि सल्लाह हुनुपर्छ। त्यसैले होइन हामीले फोटो पनि सार्वजनिक गरेका छौँ। शेरबहादुर देउबाको सचिवालयले फोटोहरू सार्वजनिक गरेको छ। मैले बुझेको अनुसार त्यो 22, 23, 23, 24 गतेको घटनापछि शेरबहादुर देउबालाई भेट्न केपी शर्मा ओली पनि जानुभएको थिएन। सँगै काम गरिसकेपछि आफ्नो साथीको स्वास्थ्य के छ भनेर हेर्न पनि गएको होला।
एमाले रिट लैसकेको थियो, यो भेटपछि चाहिँ काङ्ग्रेसले पनि अथवा काङ्ग्रेसका नेताहरू रिट बोकेर चाहिँ अदालत गए। यसले कहीँ न कहीँ फेरि शेरबहादुर देउवा फेरि केपी ओलीको अलायन्स चाहिँ मजबुत भएर अगाडि आउने सम्भावना बढिरहेछ।
ठिक, यो तपाईँको यो कुरा जोरदार रूपमा केन्द्र कार्य समितिमा पनि उठ्याएको थियो, हाउस रिइन्स्टेट हुनुपर्छ भनेर। विशेष गरेर जो त्यति बेलाका निवर्तमान सांसद हामी जस्ता, हामीहरू 5-10 जना बाहेक अधिकांश सांसदहरूले संसद पुनर्स्थापना हुन्छ भन्ने कुराहरू उहाँहरूले उठाएको थियो। हामी 2-4 जना 5-10 जनाले चाहिँ त्यो गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि जनताले हामीलाई फालेको छ सडकबाट, हामी ब्यालेटबाट फेरि आउनुपर्छ, अदालतबाट होइन भन्ने त्यो हाम्रो धारणा हो, मेरो धारणा पनि हो। तर सबै सांसदको एउटा व्यक्तिगत स्वतन्त्रतालाई पनि हामीले ख्याल राख्नु चाहिँ पर्छ। त्यसैले यसको बारे पनि ठिक हाम्रो कुरा उठ्या थियो र कतिपय साथीहरू कतिपय नेताहरूको भनाइ चाहिँ के थियो भने ठिकै छ, कुनै एउटा व्यक्तिगत रूपमा कुनै सांसदहरू गएर पुनर्स्थापना हुनुपर्छ, एउटा कानुनी प्रक्रियालाई पनि हामीले जीवित राख्नुपर्छ भन्ने धारणालाई पनि हामीले आधिकारिक निर्णय नगरे पनि एउटा कानुनी बाटो चाहिँ खुला राखेको रणनीति हुनसक्छ। तर शेरबहादुर देउवा र केपी शर्मा ओली आज भेट्यो भोलि गएर त्यो रिट दायर भएको होइन, यो कुरा चाहिँ केन्द्र कार्य समितिमा एकदम कडा रूपमा उठ्याएको थियो।
अब तपाईँ पटक पटक निर्वाचन ललितपुरबाट लडिरहनु भएको छ, जित्नु पनि भएको छ होइन? अबको चुनावको सन्दर्भमा कुरा गर्दाखेरि अब केही नयाँ दलहरू पनि आएका छन्, के छ चुनौती, के हो काङ्ग्रेसको?
अहिले चुनौती अब कोसँग कम्पिटिसन हुन्छ थाहा छैन, कस्तो किसिमको माहौल बन्छ त्यो थाहा छैन, होइन। तर मेरो पार्टीले मलाई टिकट दिए भने चाहिँ म चुनावमा घुमिन्छु र अहिले केही हदसम्म माहौल बिग्रेको छ। तर अहिलेको तपाईँको मुख्य माग भनेको सुशासन र भ्रष्टाचार। र मलाई चाहिँ एउटा आजको दिनसम्म कुनै व्यक्तिले, त्यो एमालेको होस्, माओवादीको होस्, विपक्षी होस्, पत्रकारले उदय शमशेरले पैसा खायो, उदय शमशेरलाई मैले 2 पैसा दिएँ भन्ने आरोप आजसम्म मलाई कोहीले पनि लगाएको छैन। त्यसैले मलाई एक किसिमले क्लिन पोलिटिसियन भन्छ र त्यो चाहिँ मेरो बलियो पक्षमा हो कि भन्ने मलाई लाग्छ। अर्को माग नेपाली जनताको सुशासन। मैले काम गर्दाखेरि जहिले पनि डिसिप्लिनमा बसेर काम गरेको छु र म निर्वाचित भइसकेपछि चुनाव हारेको बेलामा पनि नियमित रूपमा मैले मेरो क्षेत्रमा साथीभाइलाई भेटघाट गर्ने, कार्यक्रम गर्ने, सङ्गठन काम गर्ने गरिरहेको छु। मलाई विपक्ष दलका साथीहरूले पनि उदय शमशेर गाउँ फर्केन भन्ने किसिमको मलाई आरोप कोहीले पनि लगाउन सक्दैन अथवा बजेट हालेन भन्ने कुरो पनि कोहीले गर्दैन। भनेपछि मैले चाहिँ र मेरो पार्टीका साथीहरूले चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ हाम्रो ललितपुर 1 नम्बर क्षेत्रबाट मैले टिकट पाएँ भने चुनाव जित्छु भन्ने हाम्रो क्यालकुलेसन छ। तर पहिला जति सहज हुँदैन, अलिकति टाइट हुन्छ। तर मैले भनिहालेँ दुई तीनवटा मुद्दा जुन पब्लिकले निकालेको थियो जेन जी आन्दोलन मार्फत,
तर अब यो मुद्दाहरूको नेतृत्व चाहिँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले, उज्यालो नेपाल पार्टीले बोकिसक्यो कि अब रविको पार्टी, कुलमानको पार्टी भनेर त्यतातिर हुइम देखिन्छ। यो रासोपा र उज्यालो पार्टीप्रति तपाईँको धारणा के छ?
मेरो धारणा भन्दा पनि अब तपाईँको भ्रष्टाचारको मुद्दा रवि र कुलमान घिसिङले बोक्न मिल्ला?
किन
उहाँहरूको बारे त विभिन्न टिप्पणी तपाईँ पत्रकार साथीहरूले गर्नुभएको छ, मेरो बारे त गर्नुभएको छैन नि।
आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा कुलमानले यो लिड गर्न मिल्दैन?
फलाना होइन, लिड सबैले गर्नु मिल्छ, लिड सबैले गर्नु मिल्छ, तर तपाईँले जुन हिसाबले भन्नुभयो उहाँहरू चाहिँ भ्रष्टाचारको एन्टी करप्सन मुभमेन्ट उहाँहरूले लिड गर्ने कुरा गर्नुभयो,
काङ्ग्रेसले त एउटा चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्छु भनेपछि रवि लामिछानेलाई नियोजित रूपमा चाहिँ थुनामा पठायो भन्ने ठुलो चार्ज छ। कुलमानको हकमा एउटा राम्रो काम गर्दै गरेको चाहिँ प्रशासकलाई चाहिँ काङ्ग्रेस सरकारमा हुँदा हटाइयो भन्ने छ।
ठिक हो। अब कुलमानलाई हटाउने विषयमा चाहिँ त्यो हामीले पनि पार्टीभित्र पनि त्यो हाम्रो गल्ती भयो भन्छौँ होइन, गल्तीलाई गल्ती स्वीकार्नुपर्छ। तर उहाँ एकदमै राम्रो म्यानेजर पनि हो, तर उहाँको बारे त विभिन्न भ्रष्टाचारको इस्युमा कुरा त उठ्या छ नि। रवि लामिछानेको विषयमा पनि यो काङ्ग्रेसले गरेको होइन, अदालतले गरेको निर्णय हो यो। अब अदालतले नै भ्रष्टाचार गर्यो भन्ने किसिमको आरोप अथवा अदालतले नै त्यो प्रक्रिया मिलाएन भन्ने कुरो आयो भने त त्यसको तर्क गर्न सकिन्न, किनभने अन्तिम संसदबाट हामीले त्यो कमिटीले सरकारमा पठायो, सरकारले त्यो प्रक्रिया सहित अदालतमा पठायो, त्यो निर्णय गरेको त अदालतले हो नि। त्यसैले अख्तियारले, अदालतले काङ्ग्रेस अथवा एमाले विरुद्धका नेता विरुद्ध मुद्दा चलायो भने चाहिँ त्यो ठिक, तर रवि लामिछाने विरुद्ध मुद्दा चलायो भने त्यो बेठिक भन्ने कहीँ तर्क हुन्छ र?
अबको चुनावमा एउटा डेमोक्रेटिक एलायन्सको सम्भावना छ कि छैन?
छैन। हामी स्वतन्त्र चुनाव लड्छौँ। काङ्ग्रेस यसपालि कम सिट आए पनि हामीले कोअलिसन गरिसकेपछि हाम्रो अलिकति विशेष गरेर यो समानुपातिकमा भोट बिग्रिँदो रहेछ, त्यसैले हामीले यसपालि कम्प्रोमाइज गर्दैनौँ,
या त रासोपासँग भए पनि अलायन्स गर्नुपर्छ भन्ने पनि कुरा उठिरहेको छ कि, किनकि वामपन्थीहरूलाई एकातिर छोडेर डेमोक्रेटहरूको चाहिँ।
हामी गर्दैनौँ। होइन, मेरो यो धारणा होइन। अब भोलि के हुन्छ पार्टीको बहुमतले निर्णय गर्छ
अर्को एउटा राजनीतिमा अहिले यो आन्दोलनसँग पनि जोडिएको पात्र अलिकति युवा पुस्ताले अलिकति सार्वजनिक रूपमा चर्चा भइरहेछ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उनको समर्थन पनि नयाँ वैकल्पिक शक्तिहरूलाई हुन्छ भन्ने प्रचार छ। वैकल्पिक शक्तिहरूले काङ्ग्रेस जस्तो परम्परागत शक्तिलाई आजको दिनमा बालेनको समर्थन पायो भने च्यालेन्ज गर्न सक्छन्?
होइन। अहिले नयाँ शक्तिले त काङ्ग्रेसलाई मात्र होइन, सबै पार्टीलाई च्यालेन्ज गर्छ, त्यसमा दुई मत छैन। फेरि हामीले यिनीहरू केही न केही हो भनेर हिँड्न पनि मिल्दैन। यिनीहरू यसपालिको चुनाव भनेको चार पक्षीय चुनाव हुन्छ भन्ने मलाई लागेको छ होइन। माओवादी भन्दा पनि ठुलो पार्टी बन्न सक्छ यो नयाँ, यो सबै पार्टीहरू वैकल्पिक अल्टरनेटिभ पार्टी भनौँ न, हरू एकै ठाउँ सबै उभिए भने होइन, यो 3 हर्स रेस हुनसक्छ।
कुन पार्टी
माओवादी भन्दा चाहिँ उहाँहरूको बढी सिट आउँछ भन्ने मलाई लाग्छ। उहाँहरू सबै मिले भने भएभरको त्यो अल्टरनेटिभ रासोप, कुलमान, बालेन लगायत अरू जेन जी आन्दोलनकर्ताहरू सबै मिलेर उहाँहरू चुनावमा गयो भने एउटा फोर्स टु रेकन विथ हुन्छ होइन।
थर्ड हुन्छ?
थर्ड हुन्छ, कति हुन्छ थाहा छैन, तर उहाँहरू एउटा फोर्स हुन्छ। तर उहाँहरूले काङ्ग्रेसको भोट मात्र काट्ने होइन, सबैको भोट काट्छ।
काङ्ग्रेसको साइज के हुनसक्छ तपाईँको बुझाइमा? आज एउटा चाहिँ चुनाव लडिरहेको नेताको
नेपाली काङ्ग्रेसले हामीले आन्तरिक रूपमा टिकट अलिकति व्यवस्थित गरेर एउटा राम्ररी हाम्रो एजेन्डाहरू ठिक छ, तर पब्लिकमा राम्ररी फ्लो गरेर सोसियल मिडियालाई अलि राम्ररी प्रयोग गरे भने काङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ।
काङ्ग्रेसको प्रतिस्पर्धा चुनावी रूपमा चाहिँ एमालेसँगै हो।
त्यो सिट हेरी हेरी हुन्छ। ललितपुर 3 नम्बरमा अल्टरनेटिभ पार्टीसँग हाम्रो प्रतिस्पर्धा हुनसक्छ यो सिटमा। ललितपुर 1 नम्बरमा चाहिँ काङ्ग्रेस र एमालेकै हुन्छ भन्ने हाम्रो क्यालकुलेसन छ।
काठमाडौँ उपत्यकामा त काङ्ग्रेस एमाले परम्परागत दलले एक सिट जित्दैनन् भन्ने चर्चा छ अहिले।
हेरौँ, त्यो हेरौँ न के हुँदो रहेछ।
अब अन्तिममा हामी तपाईँको आफ्नो राजनीतिक भविष्यको पनि कुरा हो। काङ्ग्रेसको महाधिवेशन उम्मेदवारी घोषणाको क्रम पनि चलेको छ। अबको महाधिवेशनमा, 15औं महाधिवेशनमा उदय शमशेर राणाको पार्टीभित्रको दाबी के हो?
अहिले मेरो दाबी भइसकेको छैन, तर साथीभाइसँग सल्लाह भइरहेको छ र अहिलेको मेरो चाहना चाहिँ महामन्त्रीको चाहना हो होइन। साथीभाइले पनि तिमी महामन्त्री उठ्नुपर्छ, पढालेखा मान्छे, तिम्रो इमेज पनि राम्रो छ, तरुण दलको अध्यक्ष बनिसक्या भन्ने कुरो छ। तर मेरो दाबी महत्त्वपूर्ण होइन। महाधिवेशन मेरो चाहना चाहिँ हो, चाहना पदाधिकारी हो होइन, महामन्त्री सहमहामन्त्री होइन, सके भने महामन्त्री, त्यो चाहना हो। तर त्यो मेरो अधिवेशनमा अल्टिमेट एम होइन। अल्टिमेट एम भनेको यो अधिवेशन 15औं अधिवेशनले हामीले जसरी लेबर पार्टीले रिफर्म गरेको थियो नि, लेबर पार्टी टोनी ब्लेयर आइसकेपछि न्यू लेबर भनेर व्यक्तिको मुख मात्र फेरेको होइन अथवा नयाँ युवा व्यक्ति मात्र आएको होइन, त्यो भने होइन। तर जुन किसिमको उनीहरू जहिले पनि प्रो युनियन पार्टीलाई सेन्ट्रिस्ट पार्टी बनाएर जुन किसिमले टोनी ब्लेयरले अगाडि लगेर लेबर पार्टीले त्यसपछि चारवटा कन्जिक्युटिभ चुनाव जित्यो नि, अब आउने महाधिवेशनले एक किसिमले नयाँ काङ्ग्रेस, रिफर्मड कङ्ग्रेस भनेर हामीले यो अधिवेशनबाट निस्किन सके भने चाहिँ राम्रो हुन्छ। त्यसैले हामी राजनीति गर्ने मान्छेको आफ्नो व्यक्तिगत चाहना, स्वार्थ पनि हुन्छ। तर मेरो निम्ति मेरो स्वार्थ म महामन्त्री बनौँ, सहमहामन्त्री बनौँ, केन्द्रीय सदस्य बनौँ भन्दा पनि नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनपछि नयाँ बाटो लिनुपर्छ, हाम्रो एजेन्डाहरू फरक हुनुपर्छ।
तपाईँले भनेको नयाँ न्यू कङ्ग्रेसको फर्स्ट लिडरसिप चाहिँ को?
न्यू कङ्ग्रेसको फर्स्ट लिडरसिप को भनेर त मैले कसरी भन्नु, त्यो त महाधिवेशनले तय गर्छ।
भावी सभापति को?
तर अहिले 3-4 वटा नाम चर्चामा आएको छ। उहाँहरू
कसको नेतृत्वमा काङ्ग्रेसले तपाईँले भनेको कुरालाई क्यारी गर्न सक्छ आजको दिनमा? शेखर कोइराला, पूर्णबहादुर खड्का, गगन थापा, मूलत उहाँहरू र अन्य केही नेताहरू चर्चामा हुनुहुन्छ।
होइन, उहाँहरूले कसले क्यारी गर्न सक्छ थाहा छैन मलाई। उहाँहरू अब हाम्रो यो 30 जनाको जुन समूह बनाएको थियो नि, यो कुनै गुट उपगुटसँग जोडिएको होइन।
तर गगन थापासँग अथवा विश्वप्रकाशसँग महामन्त्रीहरूको एजेन्डालाई घुमाउरो ढङ्गले तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको कहीँ न कहीँ त्यहाँ सहकार्य छ भन्ने छ।
अब कोहीले हामीले तपाईँले भने जस्तै कोहीले चाहिँ शेरबहादुर देउवाले नै लगाएर अथवा पूर्णबहादुर खड्काले नै लगाएर उहाँहरूलाई अगाडि बढायो भन्ने आरोप पनि छ। अहिले मध्यमार्गी धार शेखर कोइरालासँगै मिलेर यिनीहरूले गर्यो भन्ने पनि छ। अर्कोले चाहिँ यो गगन थापा र विश्वप्रकाशलाई नै सहयोग गर्न हामी लाग्यो भन्ने तिनै किसिमको आरोप छ। तर हामीहरू एउटा विचार समूह हो हैन, हामीहरू भोलि सँगै सबै ठाउँमा सँगै उभिन जरुरी छैन। एउटा हाम्रो के हुन्छ परिस्थिति अनुसार, एजेन्डा अनुसार, किन पार्टीमा अब पार्टीमा व्यक्ति गुट उपगुट मात्र हेर्ने होइन, एजेन्डा बेस्ड पोलिटिक्स गर्नुपर्छ भन्ने हामी 30 जनाको एउटा सहमति भएको छ। र भोलि यो तिनैजना नेताहरू अथवा चौथो कोही छ भने उनीहरूको पोलिटिकल एजेन्डा के हो त, नेपाली काङ्ग्रेसलाई उहाँहरूले कसरी रिफर्म गरेर अगाडि जानुहुन्छ भनेर उहाँहरूको कार्यपत्र आउनु पर्यो, उहाँहरूले आफ्नो कुराहरू सार्वजनिक गर्न पर्यो, मिडियामा आउनु पर्यो, फेसबुकमा आउनु पर्यो।
भनेको 30 जनाको नयाँ गुट जन्म्यो भनेर बुझ्नु पर्यो काङ्ग्रेसमा।
कसरी होइन, 30 जनाको विचार समूह जन्मियो
यो 30 जनाले अबको महाधिवेशनमा निर्णायक प्रभाव राख्छन्।
थाहा छैन। हामीले आफ्नो सोचाइ, हाम्रो धारणा राख्ने हो। हामी चुनाव जित्ने हार्ने माथि तल गर्ने मात्र हाम्रो उद्देश्य होइन। तर 30 जनाको हाम्रो उपस्थिति चाहिँ राम्रै हुन्छ, हामी कमजोर हुँदैनौँ। तर हाम्रो कसलाई चुनाव जिताउने र कसलाई चुनाव हराउने भन्दा पनि कुन चाहिँ एजेन्डालाई हामीले टेकअप गर्ने,
जस्तो युवाहरू मिल्न पर्यो भन्ने दबाब छ कि एक खालको चाहिँ फेरि नयाँ भोइस होइन, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, गुरु घिमिरे, उदय शमशेर राणासम्म एउटै टिममा हुनु पर्यो भन्ने छ, त्यस्तो हुनसक्छ?
त्यो तपाईँको मैले भनिहालेँ, यो व्यक्ति विशेष भन्दा पनि यो एजेन्डामा हामी बेस्ड हुन्छौँ र सकेसम्म हामी 30 मात्र होइन, हाम्रो साथीहरूको सङ्ख्या हामी बढाउँछौँ। र यो चाहिँ एजेन्डा वाइज तिनैवटा उम्मेदवारको, पार्टी सभापतिको उम्मेदवारको कुराहरू सुन्छौँ र नेपाली काङ्ग्रेसलाई उहाँहरूले कसरी अगाडि बढाउने, नेपाली काङ्ग्रेसको अबको आर्थिक नीति के हुने, अर्थतन्त्र हाम्रो डामाडोल छ, यो महत्त्वपूर्ण कुरा छ। अर्थतन्त्रको इस्यु चाहिँ हाम्रो निम्ति भाइटल छ, यसलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ त्यो सबै हेरेर सके भने सबै 30 जना एकै ठाउँमा उभिन्छौँ, नसके भने धेरैभन्दा धेरै एकै ठाउँमा उभिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.